सम्माननीय प्रधानमन्त्रीजीसँग थप जिज्ञासा राख्दछु। साम्राज्यवादको पक्षपोषणबाट देशको प्रजातन्त्र र सार्वभौमिकता रक्षा नहुने हुँदा प्यालेस्टाइन र इरानमा इजरायली र अमेरिकी सरकारले गरेको आक्रमणलाई नेपाल सरकारले विरोध गर्नु जरुरी छैन र? अखिल नेपाल ट्रेड युनियन, किसान, महिला सङ्घ, राष्ट्रिय विद्यार्थी फेडरेसनका मागहरू जिउन पुग्ने तलब, निवृत्ति भरण, बिना फिस विश्वविद्यालयसम्मको शिक्षा, साम्राज्यवादी देशका फौजमा रहेका छोराहरूको फिर्ता लगायत माग कहिले पुरा हुने होला? राणाशाहीले भारतीय कालो एकाधिकार पुँजीको स्वार्थ रक्षा गरेको विरोधमा बीपी र पुष्पलालजी लगायतले जनआन्दोलन गर्नुभएकोलाई व्यवस्था गरी सरकारहरूले विदेशी पुँजीलाई बोलाउनु उहाँहरूको अपमान होइन र? विदेशी पुँजीसँगै विदेशी सेना आउने र देश नौपनिवेश हुने होइन र? सरकारहरूले नेपालीलाई 27 खर्ब सार्वजनिक ऋण बोकाएको कहिले तिर्ने होला? धन्यवाद।
अब साम्राज्यवादको विरोधको कुरा एकजना मान्यले ल्याउनुभयो। साम्राज्यवादको विरोध गर्न प्रतिबन्ध छँदै छैन नि, तर जति बेर पनि खाना खाँदा पनि साम्राज्यवादको विरोध, ब्रस गर्दा पनि साम्राज्यवादको विरोध, यता गर्दा पनि के कुरामा उभिएको थिएँ त्यही कुरा गरेँ मैले, जुन प्रसङ्ग थियो त्यो कुरा गरेँ, त्यति हो। त्यसकारण यसमा मान्यज्यूले ध्यानाकर्षण गराउनु भएको धन्यवाद। उपयुक्त समयमा, उपयुक्त ठाउँमा, उपयुक्त विषयमा राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै विषयमा आवश्यक कुराहरू उठ्नेछन्, सरकारले उठाउनेछ। अहिलेको सरकारले अब हाम्रो आफ्नो राष्ट्रिय हितको सन्दर्भमा सजग रहेर र विश्व शान्तिको पक्षमा, न्यायको पक्षमा सदैव हामी छौँ। हाम्रो असंलग्न र तटस्थताको नीति र शान्तिको पक्षको नीति यो दृढताका साथ कायम राख्ने कुरामा कोही पनि भएका झडपहरू, युद्धहरू र भएका हिंसाहरूको पक्षमा हामी नरहने कुरा पहिलेदेखि पनि हामी स्पष्ट पार्दै आएका छौँ। अब बीपी कोइराला, पुष्पलाल आदिको नाम लिनुभयो। विदेशी पुँजीको यहाँ लगानी गर्दाखेरि त अनि उहाँहरू भए के गर्नुहुन्थ्यो? त्यो मात्रै होइन नि, अहिले मान्यजी प्रतिपक्षमा हुनुहुन्छ होला, सत्ता पक्षमा भएको भए के गर्नुहुन्थ्यो? प्रविधि पनि ल्याउनुहुन्न थियो कि पुँजी ल्याउनुहुन्न थियो कि प्रविधि मार्फत पनि साम्राज्यवाद आउँछ कि, कहाँबाट सेना आउँछ कहाँबाट आउँदैन भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारण साम्राज्यवाद नपस्ने गरी साम्राज्यवादको ढोका चाहिँ ठ्याक्क बन्द गरेर हामीले विदेशी पुँजीको लगानी गर्छौँ, यहाँ देशको विकास गर्छौँ। कति खर्ब सार्वजनिक ऋण छ, बाह्य ऋण छ भन्नुभएको छ, त्यो तिर्ने हिसाब किताबसँग उत्पादनमूलक काममा, विकासका काममा लगाइएको छ, त्यसबाट प्रतिफल प्राप्त हुने गरी लगाइएको छ र त्यसबाट त्यस ऋणलाई तिर्ने गरी योजना बनाएर नै ऋण दिएको छ। आँखा चिम्रिएर ऋणम कृता घृतम पिबेत गरिएको छैन। ऋण गरेर पनि विकास गर्ने, विकासबाट प्रतिफल आएपछि तिरिने। कुनै पनि योजना गर्दा, कुनै पनि आयोजना गर्दा, कुनै पनि विकासका काममा पुँजी लगानी गर्ने पुँजीपति वर्गले पनि ब्याङ्कबाटै लोन लिएको हुन्छ, अन्तर्राष्ट्रिय रूपमा लोन लिएको हुन्छ, विश्व ब्याङ्कबाट लोन लिएको हुन्छ, एडिबीबाट लोन लिएको हुन्छ, अर्को मित्र देशसँग लोन लिएको हुन्छ, सस्तो ब्याजमा लोन लिएको हुन्छ अथवा निर्ब्याजी लोन सहायता लिएको हुन्छ, त्यसबाट विकास गर्छ र त्यसलाई ऋण भोलि तिर्छ। यसमा संकीर्ण र सस्तो लोकप्रियतावादमा पनि हामी जानु हुँदैन। अर्को कुरा के भने यो परम्परागत केही शब्दावलीहरू, ट्रेडिसनल जार्गन्स जपेर दुनियाँ अगाडि जाँदैन भन्ने कुरा म भन्न चाहन्छु। आजको समयअनुसार अगाडि बढ्नुपर्छ प्राग्मेटिक ढङ्गले।